नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। आज म एकदमै एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु तपाईहरूमा। आज मैले चाहिँ यो हामीले जुन विषादी प्रयोग गर्ने चलन छ नि, विषादी प्रयोग गर्दाखेरिमा के फरक पर्छ, हामीले के कुरामा विचार गर्नुपर्छ अनि विषादी प्रयोग गर्नु राम्रो हो कि नराम्रो हो भन्ने तरिकाले एउटा यो सानो भिडियो मैले बनाएको छु। सबैजनाले पुरा हेर्नुहोला है। हामीले विषादी प्रयोग गर्नु भनेको चाहिँ गलत होइन, किनभने अहिले कस्तो छ भने विश्व चाहिँ सेफ फुड भन्ने कन्सेप्टमा गइसकेको छ। सेफ फुड भनेको के हो भने हामीले खाएको खाना चाहिँ स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो, विषादी रहित हुनु पर्यो। अब त्यो गर्ने कसरी? यहाँ चाहिँ के छ भने विषादी भन्ने बित्तिकै ओहो भनेर डराउने चलन छ, तर तपाईहरूले विषादीको पनि ह्रास हुने समय हुन्छ। तपाईहरूले त्यसको बारेमा बुझ्नु भएको छ, सुन्नु भएको छ? विषादीको ह्रास हुने समय भनेको हामीले बोटमा विषादी प्रयोग गरिसके पछाडि कति समय कति दिन पश्चात चाहिँ त्यो विषादी ह्रास भएर हराएर जान्छ त बोटबाट भन्ने उसको पर्खनु पर्ने समय हुन्छ, जसलाई हामीले वेटिङ पिरियड भन्छौँ। र त्यो समय पर्खेर हामीले प्रयोग गरेको खानेकुरा, विषादी प्रयोग गरेको बोटबाट पनि फलहरू टिपेर खायौँ, तरकारीहरू टिपेर खायौँ भने हामीलाई चाहिँ केही पनि असर गर्दैन। त्यही भएर वेटिङ पिरियड चाहिँ हामीले जानकारी चाहिँ राख्नु पर्दछ है त। त्यही भएर अब हामीले यो बजारमा अत्याधिक चलेको, सर्वाधिक बिक्री हुने इमामेक्टिन, त्यसको वेटिङ पिरियड कति हो हजुरहरूलाई थाहा छ? इमामेक्टिन बेन्जोएटको वेटिङ पिरियड भनेको 10 दिनको हुन्छ, बाली हेरेर अवस्था हेरेर। त्यही पनि सरदर हामीले 10 दिन चाहिँ इमामेक्टिन बेन्जोएट प्रयोग गरे पछाडि पर्खनुपर्छ। त्यसै गरी इमिडा पनि हाम्रो त फेभरेट हो। इमिडा क्लोप्रिड भनेर चाहिँ 17.8% एसएलमा चाहिँ आइरहेको हुन्छ। अहिले त सानसानो पाउचहरूमा पनि आउँछ होइन। त्यसको पर्खनु पर्ने समय कति हो तपाईँलाई थाहा छ? 40 दिन। हामीले 40 दिन इमिडा प्रयोग गरेको 40 दिन पछाडि मात्रै हामीले फलहरू तरकारीहरू टिपेर खायौँ भने चाहिँ त्यो इमिडा चाहिँ ह्रास भएर गइसकेको हुन्छ, हराएर गइसकेको हुन्छ बोटबाट र त्यसले हामीलाई हानि गर्दैन है। अनि एकदमै अर्को फेभरेट तपाईँहरूले प्रयोग गर्ने रुचाउने भनेको के हो थाहा छ? 505 भन्छौँ नि हामीले, क्लोरोपाइरिफस 50% र 5% चाहिँ साइपरमेथ्रिन हुन्छ। त्यसको वेटिङ पिरियड कति हो थाहा छ तपाईँहरूलाई? त्यसको वेटिङ पिरियड भनेको 28 दिनको हुन्छ। तर हामीले यी सबै जानकारीहरू राखेनौँ भने के हुन्छ त भन्दाखेरि दुई दुई दिन तिन तिन दिनमा टिप्नुपर्ने बालीहरू जुन छन्, जस्तै चाहिँ खुर्सानीका कुरा गरौँ, भिन्डीका कुरा गरौँ, भेन्टाको कुरा गरौँ, काँक्राहरूको कुरा गरौँ होइन, यिनीहरूमा चाहिँ हामीले के गर्छौँ त दुई दुई दिन तिन तिन दिनमा त हार्भेस्ट गर्नुपर्ने हुन्छ। यिनीहरू त मल्टिपल हार्भेस्टवाला बालीहरू भए, एक सिजनमा चाहिँ 12-15 चोटिसम्म पनि हामीले टिप्नुपर्ने हुनसक्छ तरकारीहरू। अब दुई दुई दिन तिन तिन दिनमा टिप्नु पर्दा हामीले 30 दिन पर्खिनुपर्ने, 40 दिन पर्खनु पर्ने, 15 दिन पर्खनु पर्ने त हाम्रो लागि त गाह्रो कुरा हो नि त। एसिटामिप्रिडै हामीले प्रयोग गऱ्यौँ भने पनि 15 दिन पर्खिनुपर्छ होइन। भने अब कस्ता खालका विषादीको वेटिङ पिरियड चाहिँ कम छन् त, त्यो कुरा जान्न चाहिँ हामीले एकदमै आवश्यक छ। अब जस्तै 5 दिन पर्खनु पर्ने विषादीमा एउटा डाइक्लोरबस जुन कन्ट्याक्ट प्रकृतिको विषादी हो, त्यो डाइक्लोरबसलाई हामीले 5 दिन मात्रै पर्खिँदाखेरि पुग्छ। नोभाल्युरन भन्ने आउँछ एउटा, त्यो नोभाल्युरन पनि हामीले चाहिँ 5 दिन मात्रै पर्ख्यौँ भने पुग्छ। बुप्रोफेजिन भन्ने आउँछ, बुप्रोफेजिन पनि हामीले चाहिँ 5 दिन मात्रै पर्ख्यौँ भने पुग्छ। बिटा साइफ्लुथ्रिन भन्ने आउँछ जुन हामीले 4 दिन मात्रै पर्ख्यौँ भने पुग्छ होइन। अनि चाहिँ साइपरमेथ्रिन भयो, अल्फामेथ्रिन भयो, अनि डेल्टामेथ्रिन भयो, त्यसपछि फ्यान भेलरेटहरू भनेर आउँछ, यिनीहरू चाहिँ हामीले 7 दिन पर्खिँदाखेरि पुग्छ। अनि एकदमै टुटाको लागि, टमाटरमा जुन टुटा लाग्छ त्यसमा त हामीले प्रयोग गर्ने गरेको छौँ नि क्लोरान्ट्रानिलिप्रोल भनेर, त्यसको पनि वेटिङ पिरियड भनेको चाहिँ 7 दिन हो। भनेपछि धेरैवटा विषादीहरू त कम वेटिङ पिरियडका विषादीहरू पनि छन् नि। त्यस्ता वेटिङ पिरियड कम वेटिङ पिरियड भएका विषादी चाहिँ हामीले धेरै टिप्नेवाला बालीहरूमा प्रयोग गऱ्यौँ भने हामीले खाइरहेको खाना चाहिँ के हुन्छ त, स्वस्थ पनि हुन्छ, विषादी रहित पनि हुन्छ र स्वच्छ पनि हुन्छ। त्यस्तामा चाहिँ हामीले धेरै पर्खाउनु पर्ने, अब हामीले जान अन्जानमा अज्ञानताको कारणले गर्दाखेरि अथवा हामीले जानकारी नभएको कारणले गर्दा, जानकारी दिने मान्छेको कमी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यी सबै कुराहरू थाहा नहुन सक्छ। केही भएन भने पनि कम्तीमा अर्ग्यानिक विषादीहरू पनि आउँछन् नि त। निम ओइल त तपाईँहरूले सुन्नु भएको छ, जुन 300 ppm को आउँछ, 1500 ppm को आउँछ, 5000 ppm को, 10,000 ppm को आउँछ। त्यो निम ओइल हामीले प्रयोग गऱ्यौँ भने पनि कम्तीमा लागेका किराहरू त त्यहाँबाट भाग्छन्, अथवा लागेका किराहरूलाई खान नमिल्ने अवस्था, जसलाई एन्टिफिडिङ भन्छ, एन्टिफिडेन्टको रूपमा पनि निम ओइलले काम गर्छ। किराहरूलाई चाहिँ खान दिँदैन बोटमा, अनि किराहरूलाई भगाउने काम गर्छ। अब एउटा सामान्य चाहिँ यो मैले आफै भोगेको एउटा चाहिँ भनौँ न, भोगेको कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। म चाहिँ नाम खुलाउन चाहदिनँ कुन ठाउँमा यस्तो भयो भनेर। एक ठाउँमा चाहिँ मैले भर्खर तालिम दिएर फर्केको थिएँ, अनि चाहिँ साथी एग्रोभेटकै एकजना साथीसँग चाहिँ म बसेको थिएँ। त्यहाँ तालिमबाटै चाहिँ एकजना कृषकले आएर काउलीमा उहाँले चाहिँ के भन्नुभयो भने पुतली चाहिँ अत्याधिक लागेको छ, तर 2 दिन पछाडि चाहिँ मैले चाहिँ यो टिपेर चाहिँ पठाउनु पर्नेछ बेच्नलाई, त्योभन्दा बढी समय मैले खेतमा बारीमा राख्दिनँ, अनि मलाई त्यो पुतलीको लागि चाहिँ एउटा विषादी चाहियो भन्ने कुरा राख्नुभयो। अनि हाम्रो एग्रोभेटको साथीले चाहिँ उहाँलाई इमिडाक्लोप्रिड दिएर पठाउनु भयो। अनि इमिडाक्लोप्रिडको पर्खिनुपर्ने समय त 40 दिन हो। 40 दिन पर्खनु पर्ने विषादी हामीले चाहिँ प्रयोग गरेको 2 दिनमै टिपेर बजारमा पठाउँदैछौँ, आफूले पनि खाँदैछौँ भने त्यो त हामीले तरकारीभन्दा पनि सिधै विषै खाइरहेछौँ नि। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ विषादी भन्ने शब्द नै खतरनाक भएको हो। तर हामीले पर्खनु पर्ने समयलाई चाहिँ पर्खेर, वेटिङ पिरियड पर्खेर, त्यो विषादी चाहिँ बोटमा रास हुने जति समय पर्खेर अनि त्यही बोटबाट हामीले तरकारी टिपेर खायौँ भने त्यसले चाहिँ हामीलाई हानि नोक्सानै गर्दैन है। किनभने विषादी चाहिँ रास भएर गइसकेको हुन्छ, हराएर गइसकेको हुन्छ, विषालुपना चाहिँ हटेर गइसकेको हुन्छ र त्यसले हामीलाई चाहिँ केही पनि असर गर्दैन। अन्यथा हामीले चाहिँ खाइरहेको तरकारीहरूमा विष धेरै छ भने हामीलाई धेरै प्रकारका रोगहरू पनि लाग्छन् है। छालाका रोगहरू लाग्छन्, श्वास प्रश्वासको रोगहरू लाग्छन्। अहिले चाहिँ नपुंसकता, केटाकेटीहरू नजन्मिने समस्याहरू बढ्दै गइरहेछ होइन। क्यान्सर जस्तो घातक रोगहरू पनि विषादीहरूबाट लागिरहेछ। मानसिक सन्तुलन पनि मान्छेको बिग्रिने समस्याहरू हुन्छ। हो, ती सबै कुराहरूबाट हामी सेफ रहनलाई चाहिँ पर्खनु पर्ने अवधि चाहिँ हामीले पर्खेर मात्रै आफूले पनि खाउँ र बजारमा पनि पठाउँ है साथीहरू। अनि मात्रै चाहिँ हामीले सेफ फुडको कन्सेप्ट बुझ्न सक्छौँ। सेफ फुडको कन्सेप्ट बुझ्यौँ भनेदेखिबाट चाहिँ हामीले खाइरहेको कुराहरू हामीले स्वस्थ विषादीरहित खानेकुराहरू खान सकिन्छ है त। अबदेखि विचार गरौँ है, हामीले खाइरहेको चाहिँ वास्तवमा हामीले खाना नै खाइरहेछौँ कि त्यो सँगसँगै हामीले विषादी खाइरहेछौँ।